राजनीतिमा आयो एकाएक नयाँ तरङ्ग। केपी शर्मा ओली, रमेश लेखक, बालेन शाह र सुदन विरुद्धको मुद्दा अब के होला त, यसबारेमा पूरा जानकारी। सम्पूर्ण ध्यान मतदाता दर्ता अभियान चलाउन काङ्ग्रेस महामन्त्रीद्वयको परिपत्र। श्रीमान श्रीमती यति धेरै मिल्दाजुल्दा छन्, मानिसहरू उनलाई जम्ल्या ठान्छन्। तिहार अघि हराएकी थिइन् 13 वर्षीय अंशु भाइटिकाको भोलिपल्ट भेटियो शव, यसबारेमा पनि पूरा जानकारी छ। मिथिलामा आजदेखि औपचारिक रूपमा छठ पर्व सुरु छ। 6 महिनापछि परिणाम देखिनेछ। रुसी प्रतिबन्धमा पुटिनको आलोचनाप्रति ट्रम्पको जवाब। नमस्कार दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ देश विदेशबाट नेपाल खबर युट्युब च्यानल। तपाईँहरूलाई हार्दिक स्वागत छ। हामीसँग अझै पनि जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक गर्न नबिर्सनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध जेनजी आन्दोलनमा भएको दमनको आरोपमा दर्ता भएका उजुरीहरू तालमेलमा राखिएका छन्। स्रोतका अनुसार प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले प्रारम्भिक चरणमा उजुरी दर्ता गरी तत्काल पक्राउ प्रक्रिया अघि बढाउनु पर्ने निर्देशन दिएका थिए। तर सुरक्षा निकायका प्रमुखहरूले तत्काल कदम चालिएमा शान्ति सुरक्षामा समस्या आउने समेत चेतावनी दिएका छन्। प्रधानमन्त्री र गृहमन्त्री दुवैजना प्रारम्भमा तत्काल कारबाहीको पक्षमा हुनुहुन्थ्यो, तर स्थिति र कानुनी पक्ष बुझाएपछि उहाँहरू पनि बिस्तारै सहमत हुनुभयो, एक उच्च सुरक्षाका अधिकारीले भनेका छन्। लामो परामर्शपछि प्रहरी र सरकारी वकिलहरूको कार्यालयले तत्कालका लागि उजुरी तालमेलमा राख्ने निर्णय गरेको छ। उक्त उजुरीमा पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरका मेयर बालेन शाह, जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ लगायतको नाम समावेश भएको छ। जाहेर तालमेलमा राख्नु अघि प्रहरी र सरकारी वकिलहरूबीच विस्तृत छलफल भएको थियो। यसैबीच सरकारले जेनजी आन्दोलनको घटनाबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा छानबिन आयोग गठन गरिसकेको छ। प्रहरी र सरकारी वकिल दुवै निकायको निष्कर्ष अनुसार उक्त आयोगले प्रतिवेदन नबुझाएसम्म ओली र लेखक विरुद्ध कानुनी प्रक्रिया अघि बढ्न सक्दैन। ओली र लेखक विरुद्धको जाहेर जेनजी अभियानमा संयोजक सुदन गुरुङले दिनुभएको थियो। त्यसको प्रक्रिया स्वरूप नेकपा एमाले र नेपाली काङ्ग्रेसका भातृ सङ्गठनले बालेन शाह र गुरुङ विरुद्ध पनि उजुरी दर्ता गराएका छन्। अब लागौँ अर्को खबरतर्फ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा अमेरिकी प्रतिबन्धको आलोचना गरेपछि प्रतिक्रिया दिँदै आगामी 6 महिनाभित्र त्यसको प्रभाव स्पष्ट हुने समेत बताएका छन्। रोजनेफ्ट र लुकोइल जस्ता रुसका ठूला तेल कम्पनीहरूमाथि अमेरिकाले लगाएको प्रतिबन्धबारे पत्रकारले सोद्धा राष्ट्रपति ट्रम्पले व्हाइट हाउसमा भनेका छन्, म खुसी छु, उहाँ पुटिनले त्यस्तो महसुस गर्नुभयो। यो निर्णयले कसरी काम गर्छ भन्नेबारे अबको 6 महिनामा हामी सबैले हेर्नेछौँ। रुसी राष्ट्रपति पुटिनले प्रतिबन्धलाई प्रतिकूल कदम भन्दै रुसको अर्थतन्त्रमा खासै असर नपार्ने दावी गर्दै आएका छन्। उनले भनेका छन्, यो निस्सन्देह रुसमाथि दबाब दिने प्रयास हो, तर कुनै आत्मसम्मान गर्ने देशले कहिल्यै दबाब निर्णय गर्दैन। अमेरिकाले नयाँ प्रतिबन्धपछि विश्व बजारमा तेलको मूल्य तीव्र रूपमा बढाएको छ, जसले व्यापारीहरूलाई आपूर्तिमा कमी आउने चिन्ता थपेको छ। यसैबीच पुटिनले अमेरिकी राष्ट्रपति ट्रम्पसँगको आगामी शिखर बैठक रद्द भएको प्रति टिप्पणी गर्दै द्वन्द्वभन्दा संवाद धेरै राम्रो हुन्छ भनेका छन्। राष्ट्रपति ट्रम्पले भने उक्त बैठक रद्द गर्नुको कारण आफूले अपेक्षित प्रगति नदेखिएको बताएका छन्। हामीले पुटिनसँगको बैठक रोक्यौँ किनभने हामीले चाहे जस्तो नतिजा पाइएन, तर भविष्यमा बैठक हुनेछ, उनले भनेका छन्, स्पष्ट पारेका छन्। रुसी पक्षले भने बैठक केवल स्थगित भएको जनाउँदै अगस्तमा महिनामा अलास्कामा दुवै नेताहरूबीच भेट भएको स्मरण गराएका छन्। अमेरिकाले हालै रोजनेफ्ट र लुकोइलमाथि प्रतिबन्ध लगाएको घोषणा गरेको थियो। प्रतिबन्धपछि मस्कोले वासिङटनको यो कदमलाई सम्बन्ध सुधारमा बाधा पुर्याउने प्रतिक्रिया दिएको रुसिया टुडेका अनुसार राष्ट्रपति पुटिनले यसको अर्थतन्त्रमा न्यून प्रभाव पार्ने भनेका छन्। कुनै आत्मसम्मानपूर्ण देशले दबावमा कहिले यस्तो निर्णय गर्दैन। यसै सन्दर्भमा व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले प्रतिबन्ध उचित र आवश्यक भएको बताउँदै रुस युक्रेन र शान्ति प्रक्रिया सुस्त गतिमा चाल्नुमा अमेरिकाको निराशा प्रतिबिम्बित भएको बताएका हुन्। अब लागौँ अर्को खबरतर्फ। मोरङको लेटाङ नगरपालिका 2बाट 13 दिनदेखि हराएकी 13 वर्षीय एक बालिकाको शव भेटिएको छ। शव शुक्रबार चिसाङ सायदारी वनमा क्षतविक्षत अवस्थामा फेला परेको हो। लोटाङ 2कै अंशु गौतमको शव स्थानीयले घाँस काट्न जाँदा वनभित्र भेटेपछि प्रहरीलाई खबर गरेका थिए। गौतम असोज 21 गते हराएकी थिइन्। घटनाको प्रकृति अत्यन्तै क्रूर र अमानवीय देखिएको वडा अध्यक्ष तेजप्रसाद तिमल्सिनाले बताएका छन्। तिमल्सिनाका अनुसार घटनास्थलमा शव क्षतविक्षत अवस्थामा फेला परेको छ। चप्पल एकातर्फ, ह्याक प्यान्ट र भित्री वस्त्रहरू अर्कोतर्फ, घडी एकातर्फ, कम्मर।
भन्दा मुनिको भाग एकातिर, कम्मरभन्दा माथिको करङ, ढाड र माथिको वस्त्र अर्कोतिर, त्यस्तै टाउको अस्थिपञ्जर र कपाल कुनै छुट्टै स्थानमा फेला परेको प्रहरीले जनाएको छ। घटनास्थलमा मोरङ प्रहरी प्रमुख एसपी कवित कटवाल सहितको टोली पुगेर अनुसन्धान सुरु गरेको छ। यो घटनाले गाउँ नै शोकमा डुबेको छ। अंशुका एक दिदी र एक जना भाइ पनि छन्। प्रहरीले यस घटनाको सूक्ष्म ढङ्गले अनुसन्धान अगाडि बढाउने जनाएको छ। अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले कार्तिक 30 गतेभित्र मतदाता नामावली दर्ता गराउन भन्दै तल्लाका तहका समिति परिपत्र गरेका छन्। महामन्त्रीद्वय थापा र शर्माले प्रदेश सभापतिहरूलाई परिपत्र गर्दै कार्तिक मसान्तभित्र मतदाता नामावली दर्ता गर्न निर्वाचन आयोगले जारी गरेको सूचना दृष्टिगत गरेर व्यापक सक्रियता बढाउन जरुरी रहेको पनि उल्लेख गरेका हुन्। परिपत्र मार्फत उनीहरूले 4 बुँदामा तल्ला तहका सभापतिको ध्यानाकर्षण गराएका छन्, जसमध्ये पहिलो छठ पर्व लगत्तै प्रदेश कार्य समितिका पदाधिकारी र सदस्यहरूलाई फरक फरक जिल्लामा सम्पूर्ण ध्यान मतदाता दर्ता अभियानमा केन्द्रित गराउन प्रतिनिधिका रूपमा जिम्मेदारी तोक्ने भनेका छन्। दोस्रो, जिल्ला कार्य समिति र मतदाताका सबै तहलाई तत्काल अन्य कार्य थाँती राखेर मतदाता दर्ता अभियानमा लाग्न महामन्त्रीद्वयले निर्देशन दिएका छन्। त्यस्तै तेस्रोमा बुँदामा प्रदेश संसदीय दलका रहेका सबैले आफ्नो क्षेत्रमा बसेर मतदाता दर्ता अभियान व्यापक बनाउन भनिएको छ। जिल्ला निर्वाचन कार्यालय वा निर्वाचन आयोगले तोकेको मतदाता नामावली दर्ता स्थल पुगेर कार्तिक 30 गतेसम्म नाम दर्ता गर्न सक्ने, दर्ता गर्न नेपाली नागरिकताको प्रमाणपत्र लाग्नुपर्ने तथा नागरिकता नबनाएका युवाहरूको हकमा नागरिकता बनाएर सोही दिनमै मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने बेहोरा सबैलाई स्पष्ट बुझाउने परिपत्रको चौथो बुँदामा लेखिएको छ। अब लागौँ अर्को खबरतर्फ। मिथिलामा आज शनिबारदेखि औपचारिक रूपमा छठ सुरु भएको छ। मिथिलाको सबैभन्दा ठूलो पर्वको रूपमा रहेको छठका लागि जनकपुर धामका घाटकहरूलाई सिगार्ने काम भइरहेको छ। यहाँ रहेका गङ्गासागर, अर गजासत, दशरथ तलाउ र धनुषा सागर, मटकुर्वा पोखरी लगायतमा सजावटको काम भइरहेको छ। अब लागौँ अर्को खबरतर्फ। चीनको गुआङडोङ प्रान्तमा एक युवा दम्पति आफ्नो अचम्मको समानताका कारण चर्चामा छन्, जसले धेरै मानिसहरूलाई उनीहरू दाजुबहिनी हुन् कि भन्ने अनुमान गर्न बाध्य परेको छ। लियाङ र स्याङ र सियान सेङ नामका यी दम्पति गुआङडोङ प्रान्तको गोङ्गुआनमा जडीबुटी औषधि पसल चलाएका छन्। दुवैजना परम्परागत जडीबुटी औषधिको दशकौंको अनुभव रहेका परिवारबाट आएका हुन्, तर उनीहरूले आफ्नो व्यवसाय सुरु गर्न धेरै सङ्घर्ष गर्नुपरेको छ। त्यसपछि उनीहरूले चीनको टिकटक संस्करण डोयुयानमा प्रचार सामग्री प्रमोसनल क्लिप्स बनाउन थालेका छन्। एक अर्कासँग यति धेरै मिल्दाजुल्दा देखिन्छन् भन्ने कुरा याद गरेपछि लियाङले आफ्नो श्रीमतीलाई उनीहरूको समानतालाई अझ बढी जोड दिएको लागि एउटै खालको लुगा लगाएर हास्यास्पद क्लिपहरूमा भाग लिन मनाइने क्लिपहरू नै पसलको मुख्य प्रचार सामग्री बनेका छन्। लियाङले भनिन्, अब हामी पहिलो पटक भेट्यौँ, मलाई कहिले पनि हाम्रो अनुहार मिल्छ भन्ने लागेन। धेरै।